भिडियो चाहिँ ठाडो बनाइदिउँ मैले। कहाँ गयो त यार?
त्यो लास्टैतिर अफरोड थियो नि, मैले राइड मागेको बेला लोटेर प्रगति आजको। तपाईँहरूलाई म के देखाउँछु थाहा छ? मेरो पछाडिको अब घाम अँध्यारो हुने बेला भएको त्यतिखेरको सनसेट अलिअलि। Wow. So hello everyone, welcome back to the my new vlog, another day and another भ्लगमा हजुरहरूलाई स्वागत छ। आज नि म र दिदी जाँदैछौँ घुम्न। कहाँ भन्नु न, तिनधारा। ए I'm so excited, so let's go. त्यहाँ जाँदैछौँ। अनि हामी चाहिँ त्यो दिदी जुत्ता लाउँदै हुनुहुन्छ अझै। सो त्यही हो, let's go. अब चल्दिउँ, हामी चाहिँ जान लागेको। सो let's go, भेटौँला बिच बाटोमा। डाइरेक्ट बिच बाटोमा आएर यहाँ भिडियो स्टार्ट गर्दैछु, किनभने बाटोमा पाएन। यताउति गाडीको आवाज के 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 के। आम्मामामा, यस्तो अफरोड छ नि आउँदा बिच बाटोमा, कसम से। यता पनौतीदेखि यता आयो भने त कामै नलाग्ने छ बाटो चाहिँ। कस्तो राम्रो छ गाइज। अहिले बिच बाटो जङ्गलमा छौँ हामीहरू। जोस्, here is my
beautiful sister. थाकिसक्यो, ज्यान दुखेर मर्न लागिसक्यो। सबभन्दा त यहाँ दुखेर मऱ्यो।
Outfit check. Danger अफरोडमा चाहिँ बाइकहरू खतरनाकवाला अफरोड। यो चाहिँ पारीको भ्यू। ओ my goodness. म चाहिँ हिँड्दैछु बाटोमा, साथी बनाएको के बाइकमा लगिदिनु भनेर माथिसम्म, अनि गएको। आमामा, राइडर ग्याङ, यस्तो राइडर ग्याङहरूसँग भेट भयो। ओहो, टाढाबाट भ्यू। अफ राइडिङमा यस्तो मजा आउने छ भने बल्ल थाहा पाएँ क्या आज। वाह, डेन्जर। यस्तो राइडरहरूको ग्याङसँग हिँड्न यति मजा आउँदैछ नि, यति मजा आउँदैछ। लाइक ओपी। वाह, first experience with rider gang. यस्तो खतरा भ्यू अनि राइडरहरूको लिफ्ट मागेको दियो हिँड्ने बाटोमा। सो त्यही हो, हामी त लोकल गाडीमा आएको नि त, त्यही भएर। वाह, लिफ्ट दिए दिए हमको। ए वाह भ्यू गाइजहरू, first experience with rider gang. अनि त्यसपछि त्यो पनि अफ रोडमा first time. Crazy experience. Finally guys, like after so long time पछि चाहिँ हामी यहाँ दिदी र बहिनी डेटिङ आएको। आयो बल्ल पुग्यो गेस्ट हाउसमा चाहिँ पुग्यौँ, होमस्टेमा चाहिँ। सो तिनधाराको होमस्टेमा चाहिँ पुग्यौँ। तिनधाराको होमस्टेको भ्यू, वाह भ्यू गाइज। यो चाहिँ होमस्टे।
भन्दा भन्दा आधी
आधी घन्टा भन्दा भन्दा आधी आधी भन्दा भन्दै लालाजीले भने जस्तै भयो क्या। ए तिनधारा देख्यो, ए तिनधारा गाइजहरू। हामी चाहिँ पुगेर रेस्ट गरेर अब चिसो खाँदै पुग्ने बित्तिकै गर्मी बाहिर छ, त्यही भएर है दि गेस्ट हाउसमा त पुग्यो होमस्टेमा, तर बस्ने ठाउँै छैन है। भ्यू चाहिँ दामी। गाइजहरू फाइनली हामी चाहिँ तिनधारा लेखेको बोर्डमा पुग्यौँ। अब चाहिँ माथि हिँड्न बाँकी। तिनधारा, ए फाइनली वाह गाइज, अब त्यो बाटो हुँदै माथि जाने तिनधाराको झर्ना। बिस्कन पानी पर्ला जस्तो छ, let's go, अब गइहाल्नुपर्छ। पुगेर माथि जानु भनेको फेरि आउटफिट चेन्ज गरेको, आउटफिट हेर्ने फेरि आउटफिट चेक, ए ब्याडी भएर। फाइनली यस्तो राम्रो भ्यू देखिरहेछ नि यहाँबाट। झर्ना चाहिँ पुग्ने लाग्यो, बट देखिरहेछ भ्यू यहाँबाट view. Let's see the view. ए वाह, तर मौसमले बहुत उ गरिरहेछ क्या। ए here is झर्ना अलिकति देखिरहेछ। सो त्यही हो, झर्ना चाहिँ अलिकति देखिरहेछ। ए वाह, I'm so excited. ए तल गाउँ, अनि त्यो झर्ना चाहिँ अलिकति देखेको छु, त्यहाँ माथि धेरै नै पानी परिसक्यो। लाग्यौँ झर्ना भएको ठाउँ। So let's go.
तिन धारा आयो, तिन धारा। I am so excited for the Teen Dhara, like so beautiful रहेछ। अनएक्सपेक्टेड प्लान थियो, it's so beautiful. झरना, मेरो झरना देखिन डाँडामा त आयो, बट पानीले भेटाइसक्यो। पानीले पारिबाट हिँड्दै हिँड्दै त आयो, बट आउनु त दिदी। ए Finally Baahubali झरना हेर्ने हो।
ए finally.
Let's see. वा, मेरो चस्मा झऱ्यो। ए झरना, इ वा, पानी परिरहेछ गाइजहरू यसरी न। मोबाइलको क्यामेरामा पानीले हानेर केही देख्दैन, केही देख्दैन। मेरो दिदीको हालत। ए वा, तिन धारे झरना फाइनली यहाँ नि पुग्यो, तिन धारे झरना। Let's go. म र दिदी, दिदी, मेरो दिदी त फोटो खिच्दा ठिक्क छ। यस्तो खतरा ठाउँमा पुगिसक्यौँ। ए डेन्जर देख्दो रहेछ। Here is झरना, बाहुबली झरना। अझ तल पुग्ने चाहिँ बाँकी छ। यो चाहिँ धेरै अग्लो रहेछ कि झरना चाहिँ धेरै नै अग्लो रहेछ। गाइजहरू यस्तो खतरा अँध्यारो बाटोमा हिँडिरहेछौँ। यी मान्छेहरू गइराख्नु भएको छ। सो म र दिदी चाहिँ गाइज, how much are you excited?
Yeah, finally. Very excited.
You like it or love it?
Yeah, I like it. Bahubali Jharna.
Yeah! Wow! दिदी यता हेर्नु न एकछिन। वा, पानी पनि झन् फाइनली छोड्न थाल्यो अब चाहिँ। दिदी तपाईँहरू म जहिले निस्क्यो त्यसले पानी पर्छ है, जहिले नै पानी आउँछ। म दिदी we are so enjoying like देखाउँछु तपाईँहरूलाई झरना। So amazing. यति धेरै मान्छेहरू हुनुहुन्छ, कस्तो राम्रो देखिरहेछ झरना। नाङ्गा फुङ्गा छन् मान्छेहरू चाहिँ, don't mind. मान्छेहरूको ज्ञान। बाफ्रे झरना सो नाइस वाला रहेछ। तिन धारा चाहिँ एकदमै राम्रो। गाइजहरू झरनाको माथि आइसक्यो हामी चाहिँ। पार्वती झरनाको माथि आयो। ऊ झरना माथि आज बिचको चाहिँ वा मान्छे नुहाउँदैछ तल चाहिँ। के पार्वती माथि, पार्वती यस्तो ब्युटिफुल, यस्तो अमेजिङ, लाइक सो नाइसवाला झरना रहेछ तिन धारा। Please come and visit. यस्तो राम्रो, प्लिज आउनु, घुम्नु जानु। वाह वाह। हामी चाहिँ अब झरना हेरेर फर्किन लागिसक्यौँ। इग्नोर the background, नाङ्गा फुङ्गा मान्छे। वा अब यति नै हो झरनाबाट चाहिँ हामी बाहिर हामी चाहिँ लाग्यौँ यहाँ झरनाको
लाग्यौँ last, bye bye.
By. So let's go. अब चाहिँ लाग्ने झरना जति हेऱ्यो त्यति हेर्न मन लाग्छ। सो जाम
भयो अरे।
लास्ट लास्ट। कति ठुलो गँडेउला हेर्नु, हामीले भेटेको कति ठुलो गँडेउला। आमामामा, यी हेर्नु कति ठुलो वे सर्पै जसरी नै हिँडिरहेको छ यहाँ। सो अघि चाहिँ ओह्रालो झऱ्यो, अहिले चाहिँ उकालो जाँदैछौँ सिँढीबाट झरनालाई छोडेर। पार्वती, ए मेरो पार्वती कस्तो राम्री भइरहेछ, सेक्सी सेक्सी भइरहेछ। चस्मा लगाएको कस्तो राम्रो देखेको माथि। झरनाको माथि माथि आएर पनि झन् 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 राम्रो देखिन्छ है the. Look at the background. Wow. So let's go.
हजुर, नाङ्गा नुङ्गीहरू केही छैन, हामी त आइहाल्यौँ। We are lucky, आज झन् पानी परेन, नत्र त्यो झर्ना बौलेर हामी त जानै नसक्ने है।
आज मौसमै लाइक मौसमले एकदमै धेरै राम्रो गर्यो। So we are so happy, एकदमै धेरै सेटिस्फाई होइन। एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ भएन, भएन, त्यस्तो चाहिँ भएन।
भएन यस।
सो या त्यही हो। सो अमेजिङ छ, नाइस छ। तपाईँहरू पनि आउनु तिन धारा घुम्न, एकदमै नजिक।
एकदमै सजिलो। हामी चाहिँ फर्किसकेको झर्ना हेरेर पनि डाँडा माथि डाँडामा गएर पनि फर्किसक्यो। त्यही हो। सो let's go. अब छिटै भयो भने चाहिँ घर पनि फर्किने। पार सिँढी सिँढी त्यो झर्नाको तल फेदमा गएर चाहिँ आइसक्यो। पानी पर्ला जस्तै भइरहेछ अहिले चाहिँ। अघि नै पानी परिरहेको थियो, अघि त बेसकै पनि पानी परिरहेको थियो, बट अहिले चाहिँ पानी परेको छैन। So let's go. So अब चाहिँ हामी फर्केको है दी, हामी चाहिँ फर्केको अब। सो let's go. अब चाहिँ फर्किने। ए घुमेर पनि फर्किसक्यो। वा कस्तो राम्रो छ।
हातमा छ।
मान्छेहरू भर्खर आउँदैछन् अझै। मेरो मोबाइलको क्यामेरै राम्रो नभएर होला क्या, कति कडा हुन्छ। अब यो बाटो चाहिँ लास्ट। मेरो मोबाइलको क्यामेरै राम्रो नभएर होला क्या, राम्रो नदेखिने। यो चाहिँ हो होमस्टे, तिनधाराको होमस्टे। टेन्टहरू पनि बाइकै बाइक ऊ माथि। सो अब फर्किनु 5 बज्यो, हामी चाहिँ फर्किहाल्यौँ। ओह्रालो बाटो झर्दैछौँ अहिले चाहिँ। अघि नै उकालो उकालो आयो, अहिले चाहिँ बिस्तारै ओह्रालो झर्दैछु यस्तो जङ्गलमा। मेरो दिदी यहाँ झर्दै। So let's go. त्यो ओह्रालो आउँदा यस्तो गाह्रो भयो, लिफ्ट मागी मागी आउनु पऱ्यो। सो त्यही भयो, let's go. So much रमाइलो भयो। बिच बिच बाटोमा काठमाडौँदेखि हिँडेदेखि त्यो बनाएन, किनभने लास्टै धेरै अफरोड थियो, त्यहाँ बनाउनु जस्तो ऊ पनि थिएन। सो सिधै म माथि झर्नामा आएर मात्रै बनाएको। Here is my sister. So let's go. धन्न आज पानी परेन, पानी परेको भए चाहिँ बहुत डेन्जर गाह्रो हुन्थ्यो होला। पानी चाहिँ परेन, राम्रै गऱ्यो। सो त्यही हो, क्रेजी एक्सपिरियन्स भयो फर्स्ट टाइम राइडरहरूसँग, राइडरहरूको ग्रुपसँग। त्यति बेला भिडियो चाहिँ बनाउनु पाएन हल्का, किनभने त्यस्तो अफरोड थियो अनि त्यस्तो उसमा चाहिँ अलिकति मोबाइल चाहिँ अप्ठ्यारो हुन्छ नि समात्न, त्यही भएर। Crazy first experience like rider ग्याङहरूसँग lift मागेर अनि गएको त wow, amazing crazy experience. बिच बिच बाटोमा यति राम्रो राम्रो ठाउँ छ नि, लाइक you can imagine के, लाइक कति राम्रो ठाउँहरू छ भनेर। यस्तो राम्रो राम्रो ठाउँ छ। अनि यहाँबाट भ्यू हेर्नु गाइस, भ्यू। मेरो मोबाइलको क्यामेरै राम्रो छैन। अनि यो तलको गाउँ, ऊ त्यहाँ पारेको गाउँसम्म चाहिँ लोकल गाडी आउँछ। माथि तिन धारा जाँदा त त्यो पारेको गाउँसम्म चाहिँ लोकल गाडी जान्छ। सो त्यही हो, गाडी चाहिँ राम्रोसँग सोधेर मात्रै चढ्नु काठमाडौँदेखि चढ्दा। अनि त्यहाँदेखि चाहिँ माथि तिन धारा जानु धेरै हिँड्नुपर्छ। हामीले चाहिँ लिफ्ट मागेको, दिनुभयो धन्न। सो अब चाहिँ फर्किँदैछौँ, let's see हेरौँ कहाँसम्म पुगिन्छ। अनि स्टे टुन गाइज, अनि भिडियो अनि फेरि अर्को भिडियोमा भेटौँला। सो त्यही हो, आजको लागि चाहिँ यति नै, किनभने अलि एकदमै धेरै थाकिसकेको छ। अनि बाटोमा फेरि अफरोड, एकदमै धेरै अफरोड छ। बाइक भयो भने चाहिँ बिहानै आउनुभयो भनेपछि चाहिँ सिधै छिटै पुगिन्छ माथि। अलिक बिहानै आउनु, छिटै पुगिन्छ अफरोड। माथि झर्नाको अलिक होमस्टेसम्म चाहिँ बाइक जान्छ। त्यहाँदेखि चाहिँ यता त्यहाँदेखि चाहिँ 20 मिनट 25 मिनटमा झर्ना पुगिन्छ। सो त्यही हो, घुमेर आउनु होला। Please come and visit, like so nice, एकदमै अमेजिङ प्लेस हो त्यो चाहिँ, एकदमै राम्रो छ तिन धारा। सो त्यही हो। सो अहिलेलाई चाहिँ यति नै। बिच बाटोमा अफरोडिङमा अलि गाह्रै हुन्छ बनाउनु। So bye bye, let's bye bye, see you the next video, bye bye.